सबैजनालाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाउँमा अनि नमस्ते। हजुरको बीचमा मैले केही आशिष लिएर आएको छु। आज विशेष गरी आज हामी हेर्नेछौँ कस्तो अवस्थामा परमेश्वरले सहायता गर्नुहुन्छ त भन्ने बारेमा हामी विशेष गरी हेर्नेछौँ। पहिलो नम्बरमा मैले लिएको छु आर्थिक रूपमा नि परमेश्वरले सहायता गर्नुहुन्छ। अनि दोस्रो बुँदा मैले लिएको छु हाम्रो शारीरिक रूपमा अब शारीरिक अशक्त भएको बेलामा पनि परमेश्वरले ती शरीरको समस्याहरूबाट, शरीरको रोगहरूबाट पनि परमेश्वरले चङ्गाइदिनुहुन्छ। अनि परमेश्वरले हामीलाई चाहिएको त्यो ज्ञान, त्यो बुद्धि, त्यो विवेक पनि परमेश्वरले दिनुहुन्छ है। हाम्रो जीवनमा त्यो ज्ञान बुद्धि पनि दिने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई त्यो ज्ञान, त्यो बुद्धि पनि दिनुहुन्छ वा सुरक्षा पनि दिनुहुन्छ परमेश्वरले। जब हामी परमेश्वरसँग बिन्ती गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा सुरक्षा पनि दिनुहुन्छ है। अनि जसरी हामी हेर्छौँ भने चाहिँ हामी पाउन सक्छौँ है, यहोशूको पुस्तक वा जोसुवा च्याप्टर 5 भर्स 12 मा त्यहाँ हामी पाउन सक्छौँ। यहोशूको पुस्तक 5 अध्यायको 12 पदमा हामी पाउन सक्छौँ कि जब इस्राएलीहरू कनान देशमा आइपुगे है, प्रतिज्ञाको भूमिमा आइपुगे, त्यो दिनदेखि मन्ना रोकेको कुरा हामी पाउन सक्छौँ। वा भन्न मतलब परमेश्वरले है अरू समयमा परमेश्वरले जुटाउनु भयो है, उनीहरूलाई है के अरे उजाड स्थानमा परमेश्वरले मन्ना जुटाउनु भयो, उनीहरूलाई चट्टानबाट परमेश्वरले पानी पियाउनु भयो, लाल समुद्र परमेश्वरले होइन दुई भागमा उहाँले विभाजित गर्नुभयो। परमेश्वरले काम गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले विभिन्न त्यस्ता रोगहरूबाट होइन त्यो उजाड स्थानमा होइन हामी त्यहाँ पाउँछ धेरै इस्राएलीहरू मरे, जसले परमेश्वरको त्यो क्रुसलाई, त्यो सर्पलाई हेर्थे उनीहरू बाँचे। एउटै होइन परमेश्वरले विभिन्न ठाउँमा परमेश्वरले सुरक्षा दिनुहुन्छ वा त्यति बेला परमेश्वरले काम गर्नुहुन्छ जब हामीले गर्न सक्दैनौँ, जुन कुरा हाम्रो क्षमताभन्दा बाहिर छ है, हाम्रो कुनै पनि त्यो हामीले बलले, हाम्रो ज्ञानले, हाम्रो बुद्धिले हामीले गर्न सक्दैनौँ, त्यति बेला चाहिँ परमेश्वरले के त हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि आज परमेश्वरले सहायता कुन अवस्थामा गर्नुहुन्छ त? जति बेला हाम्रो बुद्धिले, हाम्रो ज्ञानले, हाम्रो रुपियाँ पैसाले हामीले गर्न सक्दैनौँ है, कति कुरा त्यस्ता कुरा छन् हाम्रो कुनै पनि कुराले गर्न सक्दैन, त्यो बेलामा परमेश्वरले सहायता गर्नुहुन्छ। अनि आजको वचनद्वारा हामीले एउटै कुरा सिक्न पर्छ कि परमेश्वरले कति बेला सहायता गर्नुहुन्छ, जब हामीले गर्न सक्दैनौँ त्यो अवस्थामा परमेश्वरले सहायता गर्नुहुन्छ। जब हामी चाहिँ त्यस कारणले गर्दा अनि हामीले गर्न सक्ने काम चाहिँ हामीले गर्नुपर्छ। अनि जुन काम हाम्रो काम हामीले गर्नुपर्छ भने जुन काम परमेश्वरको काम हो परमेश्वरले गर्नुहुन्छ, जुन काम हाम्रो काम हो त्यो काम चाहिँ हामीले गर्नुपर्छ। आमेन। हुन्छ, आजको वचनलाई म यहीँ राख्न चाहन्छु। आजको आशिषलाई हजुर सबैजनालाई जय मसीह अनि नमस्ते।